कार्यक्रम औपचारिकताको तर्फ लम्किँदै बेला आदरणीय बुवा हाम्रो दियो पानसमा बत्ती बालेर कार्यक्रम उपचार भएको छ। अब हामी कार्यक्रम निरन्तर गर्ने क्रममा यस कार्यक्रमलाई हेलो। अब यस कार्यक्रमलाई स्वागत शुभकामना मन्तव्य दिनको लागि
यो।
Hello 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 hello. छैन कि? हेलो। अतिथि आसन ग्रहण गर्ने क्रममा अहिले हामी प्रदेश नम्बर 2 का संयोजक तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि ड्यासमा निमन्त्रणा गर्दछु। यसै गरी पालो हुने अतिथिहरूलाई निरन्तर अतिथि ग्रहणको कार्यक्रम चलि नै रहनेछ। यसै क्रममा अब हामी आज यस कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उपाध्यक्ष तेजराज भुजेललाई म माइक हस्तान्तरण गर्न चाहन्छु। समय 5 मिनट।
जय राष्ट्रवाद। सबैलाई भन्नु एकचोटि जय राष्ट्रवाद। स्वागतम स्वागतम स्वागतम। आजको यो हाम्रो औपचारिक एउटा बसाइ अथवा भेला यो असाध्यै एउटा ऐतिहासिक रूपमा रहने कुरालाई प्रश्न पार्दै म आजका यस समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभाव लगायत यस समारोहमा आसन ग्रहण गर्नुहुने हाम्रा विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिगणहरूमा हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। त्यसै गरी आज यो यस्तो चिसो कठाङ्ग्रिँदो जाडोलाई कुनै पनि परवाह नगरिकन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर बिहानैदेखि हामीलाई पर्खेर अहिलेसम्म बस्नुभएका तमाम तमाम आदरणीय बुद्धि तमाम तमाम आदरणीय हार्दिक अभिवादन। यस्तै हो, राम्रो काम गर्दाखेरि हरेक ठाउँमा परीक्षा हुन्छ।
आज हामी बिहानै 3 बजे हिँड्दा पनि बिचमा करिब करिब 3टा गाडी हामी चेन्ज गरेर मात्रै यहाँ आइपुगेका छौँ। फेरि आज हामीलाई मौसमले पनि साथ दिएको छैन, असाध्यै चिसो पानी पनि परिरहेको छ, फेरि यहाँ पनि प्राविधिक गडबडीहरू भइरहेको छ। यसको मतलब हामीले के बुझ्नुपर्छ भने जहिले पनि राम्रो काम गर्दाखेरि अलिकति अप्ठ्यारो कठिनाइहरू पक्कै पनि आउँछन्। यी अप्ठ्यारा कठिनाइहरूलाई पार गर्दै तपाईँ हामी निरन्तर निरन्तर अघि बढी नै रहनेछौँ र यहाँहरूको गरिमामय उपस्थितिको लागि फेरि पनि म धेरै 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 आभार प्रकट गर्दछु र यहाँहरूलाई फेरि पनि मनैदेखि भन्न चाहन्छौँ, स्वागतम स्वागतम स्वागतम। यहाँहरू सबैलाई राप्रपा नेपालको यस राप्रपा नेपालले द्वारा आयोजित अगुवा कार्यकर्ता भेला तथा बृहत पार्टी प्रवेश कार्यक्रममा यहाँहरू सबैजनालाई फेरि पनि हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजको यो कार्यक्रमलाई सफल पार्नको निमित्त अहोरात्र खट्नुहुने हाम्रा यस पार्टीका अभिभावक, यस पार्टीका राष्ट्रिय अध्यक्षज्यू आराम तामाङज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी आफ्नो पार्टीको असाध्यै व्यस्त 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 सेड्युललाई पनि पन्छाएर हेटौडामा आज यो प्रोग्रामको लागि भनेर बिहानै 2 बजे रातिदेखि नै तमतयार भएर हाम्रो साथमा हातमा हात मिलाएर कुममा कुम मिलाएर हाँस्दै खेल्दै रमाइलो गर्दै र देशको विषयमा परिकल्पना गर्दै हामी माझमा आइपुग्नुभएका हाम्रा आदरणीय व्यक्तित्व हाम्रा केन्द्रीय अध्यक्ष लाक्पा तामाङज्यूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद अथवा आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हामी साथमा आउनुभएका सहयोद्धा हाम्रा उपाध्यक्ष द्वय हाम्रो घनश्याम भण्डारीज्यू, त्यसै गरी हाम्रो समिरा तामाङज्यू, उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यस प्रोग्रामको लागि सफल पार्नको निमित्त आफ्नो सबै कुरालाई छोडेर हाम्रो साथमा यो मञ्चमा आएर एउटा गरिमामय उपस्थिति बढाइदिनु भएकोमा हाम्रा महामन्त्री द्वय ओम प्रकाश चौधरीज्यू, त्यसै गरी हाम्रो राजु नापितज्यूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग अर्का पनि हाम्रा महामन्त्री हुनुहुन्छ स्वर्णिम भण्डारीज्यू, उहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। लगायत हाम्रो माझमा हाम्रा असाध्यै लेडी एउटा नेतृत्वको रूपमा अगाडि आइरहेको हाम्रा इन्दु खत्री म्यामलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र सबैभन्दा धेरै आभार म यहाँहरूप्रति छु, सबैभन्दा बढी आभार हामी यहाँहरूप्रति छौँ जसले आजको यति चिसोलाई पनि परवाह नगरिकन पर्खेर बस्नुभएको छ। त्यसो भएको हुनाले यहाँहरूप्रति पनि धेरै धेरै आभार प्रकट गर्दै आज हाम्रो यस बृहत एउटा अगुवा कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सफलतापूर्वक सफल पारिदिनु हुन पनि यहाँलाई अनुरोध गर्दै मेरो छोटो मन्तव्य म यहीँ राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय राष्ट्रवाद। सबैले एकचोटि भनौँ, जय देश, जय नरेश, जय राष्ट्रवाद।
धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। यति बेला हामी पक्कै पनि यो देश हाँक्ने युवाको, देशको नेतृत्व गर्ने युवाले भन्ने हामीले महान नाराका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अब महान अभियानमा लागिरहेको बेलामा देशव्यापी रूपमा देशलाई कसरी युवाहरूको हातमा नेतृत्व दिने र देशलाई भ्रष्टाचार निर्मूल समाज निर्माण गर्ने, स्वास्थ्य र शिक्षालाई निःशुल्क कसरी लागू गर्न सकिन्छ, नेपाल अधिराज्यमा सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई एकत्रित गर्दै राष्ट्र निर्माणको अग्रगामी दिशामा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने महान चिन्तनका साथ हामी आज तपाईँहरूको दैलोमा आइपुगेका छौँ। यसै सन्दर्भमा अब अतिथि ग्रहण गर्ने क्रमलाई मैले निरन्तर दिइरहेको छु। यतिखेर हामी धरान नगरपालिकाका प्रमुख अध्यक्ष दोर्जे शेर्पाज्यूलाई पनि ड्यासमा आएर अतिथि ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी धरान नगरपालिका उपाध्यक्ष तिलक लुङ्गेली मगरज्यूलाई पनि अतिथि ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै कार्यक्रमको सिलसिलामा अब हामी खादा वितरण कार्यक्रम गर्न गइरहेका छौँ। खादा वितरण गरिदिनको लागि हाम्रा नेतृद्वय समीर तामाङ र इन्दु खत्रीज्यूलाई सम्पूर्ण खादा ओढाइदिनको लागि अनुरोध गर्दछु।
फेरि पनि सबैजनालाई नमस्कार, अभिवादन भन्दै अघि स्वागत मन्तव्य गर्ने क्रममा मैले छुटाउनै नहुने या नाम लिँदा लिँदै छुटाउनै नहुने असाध्यै महत्त्वपूर्ण व्यक्ति हाम्रा अभिभावकको रूपमा रहनुभएका हाम्रा यस पार्टीका प्रवक्ताज्यू राजेश्वर श्रेष्ठजीको नाम लिन छुटाएको कारणले गर्दाखेरि फेरि पनि म यो माझमा आएर उहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। हामी सबैले एकचोटि राजेश्वर श्रेष्ठजीको लागि तालीले स्वागत गरिदिनु यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय सम्पूर्ण राष्ट्रवादी साथीहरू, अब यति बेला हामी ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा गइरहेका छौँ। ज्येष्ठ नागरिक सम्मानको लागि आदरणीय बुवा दाबारोङ तामाङलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी ममतामयी माता आमा सूर्यमाया तामाङ स्याङतामज्यूलाई पनि अगाडि आइदिन विनम्र अनुरोध गर्दछु। सम्पूर्णले तालीले गुन्जयमान बढाइदिनु होला। हामी ज्येष्ठ नागरिक सम्मान गरिरहेका छौँ। निरन्तर ताली क्ल्याप क्ल्याप गरिरहन अनुरोध गर्न सक्छु। आमा उहाँलाई पनि माथि आइदिनु अनुरोध गर्दछु। सूर्यमाया स्याङतान ज्येष्ठ नागरिक तालीले कन्टिन्यू ताली बजाइदिनु, ताली पिटिदिनुको लागि विनम्र अनुरोध गर्दछु। यसपछि हामी लगत्तै यस मन्तव्यको कार्यक्रमलाई निरन्तरता दिने क्रमलाई जारी राख्नेछौँ। तालीले भव्य स्वागत गरिदिनु होला ममतामयी आमा, जसले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय अध्यक्ष जस्तो गरिमा पदमा ग्रहण हुनुभएका हाम्रा आदरणीय आराम तामाङज्यूको मातापिता हुनुहुन्छ। उहाँहरूलाई धेरै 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 धन्यवाद, जसले राष्ट्र, देश र राष्ट्रियतालाई माया गर्ने एकजना सपुत छोरालाई हामीलाई जन्म दिनुभएको छ। त्यसै गरी अब हामी मन्तव्यकै क्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यसै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रवक्ता राजेश्वर दास श्रेष्ठज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद मित्र। यस सभाका आदरणीय सभापति एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष श्री आराम तामाङज्यू, पार्टी अध्यक्ष लाक्पा तामाङज्यू, विभिन्न पदाधिकारीज्यूहरू र सबैभन्दा महत्त्वपूर्ण पाटोको रूपमा रहनुभएका यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, आज भैरवाको मकवानपुरको यो पवित्र ठाउँमा हामी काठमाडौँबाट दुईवटा गाडी भनौँ अरू तेस्रो गाडी चढिसकेपछि जुन थकाइका साथ यहाँ आएका थियौँ, तर यहाँ आइसकेपछि यहाँहरूको उपस्थिति देखेपछि हाम्रो थकाइ त्यतिकै मेटिएको छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका योद्धाहरू आज देशलाई एउटा परिवर्तन गरेर देशमा राज संस्था र सनातनिक धर्मलाई पुनर्स्थापना गर्नका लागि हामी सबै भेला हुँदै गरेको अवस्था हो यो। भन्नेले हामीलाई एक थुप्रो मान्छेहरू भन्ने गरेका छन्, तर हाम्रो भावनालाई चिनेका छैनन्, हाम्रो भावनालाई बुझ्न सकेको छैन। र आज हामी यहाँ जति भेला भएका छौँ त्यो सबैको भावनाले हाम्रो राष्ट्रिय एकताका प्रतीक राज संस्थालाई हामीले पुनर्स्थापना गर्नका लागि हामी तन मनदेखि यहाँ लागि परिरहेका छौँ भन्ने कुराको एउटा प्रमाण हो यो। राष्ट्रिय अध्यक्ष आराम तामाङज्यू जो विदेशमा बस्नुहुन्छ, उहाँको आफ्नै एउटा व्यवसाय छ। उहाँको एक मिनटले पनि पैसामा रूपान्तरण गर्दाखेरि नाफै नाफा हुने व्यक्तिको रूपमा रहनुभएका उहाँ आज नेपालको माया लागेर, नेपाली माटोको माया लागेर नेपालमा आएर, आफ्नो देशमा आएर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा संरक्षकको रूपमा, राष्ट्रिय अध्यक्षको रूपमा जुन अध्यक्षता उहाँले लिइराख्नु भएको छ, त्यो एउटा गौरवपूर्ण कुरा हो। हामी यहीँ छौँ, हामीलाई देशको माया लाग्छ, हामीलाई देशको माटोको माया लाग्छ। तर उहाँ पैसाको लागि जानुभएको मान्छे पैसालाई आफ्नो नाफालाई एकातिर राखेर विगत 2-2.5 महिनादेखि उहाँ यहीँ हुनुहुन्छ र आज उहाँ एक्लै एक्लै हिँडिरहनु भएको देखिराखेको छु। यहाँ हामी आइपुग्दाखेरि उहाँ पानीले निथ्रुको भिजिरहनु भएको छ। यो कुरालाई हामी बिर्सन सक्दैनौँ र तपाईँहरू बिहानदेखि यहाँ आएर बसिरहनु भएको छ, यसलाई पनि हामी बिर्सन सक्दैनौँ। यो देशप्रतिको माया हो, यो हाम्रो राज संस्थाप्रतिको माया हो, हाम्रो धर्मप्रतिको माया हो। यो माया, यो अगाध श्रद्धाले हामी भन्न सक्छौँ, छिटोभन्दा छिटो हामीले चाहेको कुरा हामी पुनर्स्थापित गर्न सक्छौँ। र हाम्रो लाक्पा तामाङ सर भर्खरको युवा हुनुहुन्छ। मैले सिधा अर्थमा भन्नुपर्दाखेरि मेरो छोरा बराबरको हुनुहुन्छ उहाँ। उहाँ अध्यक्ष हुनुहुन्छ, म उहाँको प्रवक्ता छु। उहाँले दिएको निर्देशनको पालना गर्ने एउटा सहयोद्धाको रूपमा म पनि छु। मलाई गर्व लाग्छ कि आज हामीले युवाहरूलाई अगाडि बढाइरहेका छौँ। हाम्रो नेतृत्व कसले गरिरहेको छ भन्दाखेरि विशेष रूपमा लाक्पा तामाङ जस्ता युवा अनि उहाँसँग यहाँ ड्यासमा बसिरहनुभएका हेर्नुहोस् त नेताहरू, आजका नेताहरू भनेका यी हामी नै हौँ, हामी सबै हौँ। हामी पर बसेर अरूलाई नेता मान्दै गरेको अवस्थामा आज हामी कहाँबाट कहाँ पुगिसकेका छौँ। न हाम्रो धर्म रह्यो, न हाम्रो राज संस्था रह्यो, न न्याय रह्यो, न कानुन रह्यो, न व्यवस्था रह्यो, न के रह्यो। निराशाको बादल छाइसकेको छ। किनभने हामी उहाँहरू मात्र सबै कुरा हो भन्ने जुन हामीमा एउटा मानसिकता बसेको छ, त्यसले गर्दाखेरि हामीमाथि थोरै मान्छेले राज गरेको छ र ती थोरै मान्छेका धेरै मान्छेले देशलाई चुर्लुम्म डुबाइसकेको छ। हामी हिजो एकताबद्ध हुँदाखेरि यसो फर्केर हेरौँ कि देशमा एउटा न्यायको व्यवस्थापन थियो, हामीमा डर थियो, अनुशासन थियो, भ्रष्टाचार थिएन र नेपालीहरू खुल्ला मनले हिँड्न सक्थे, खुल्ला मनले आफ्नो काम गर्न सक्थे। तर आज हेरौँ, देश त त्यही हो नि, नागरिक पनि हामी नै हौँ, तर हामीसँग अहिले कतिजना राजा छन्? एउटा सातवटा त देश भइसक्यो हाम्रो। अनि सातवटामा कतिजना मन्त्री, कतिजना मुख्यमन्त्री, कतिजना मन्त्री, कति के कति के, उनीहरू सबैलाई पाल्नको लागि हामीले एक एक पैसा गरी कमाएको पैसाको ले जम्मा गरेको जुन राजस्व हो, त्यो राजस्व हामीले उनीहरूको मोज मस्तीको लागि छोडिदिइरहेका छौँ। एउटा राजा गए, 12वटा राजा आए, अझ कतिवटा आउँछन् आउँछन्। किन त भन्दाखेरि हामी यसरी नै बसिरहने हो भनेदेखि यो बढ्दै जान्छ, हामीले केही पनि गर्न सक्दैनौँ। तर अहिलेको माहौल यहाँ हामीले भर्खरै देख्यौँ, राजेन्द्र लिङ्गदेन भन्ने एक व्यक्तिले विजय प्राप्त गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा। राष्ट्रिय प्रजातन्त्र पार्टीमा झट्ट हेर्दाखेरि एउटा व्यक्ति जितेको जस्तो देखिएको छ, तर त्यसलाई हामी सबैले मनन गर्न के जरुरी छ भने राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने कुराले विजय प्राप्त गरेको हो। यो कुरामा हामीले थपडी बजाउँ, यो हाम्रो जित हो। यो राजेन्द्र लिङ्गदेन एकजनाको जित होइन, हाम्रो पनि जित हो। किनभने हामीले धेरै अगाडिदेखि राज संस्था चाहिन्छ, सनातनिक हिन्दू चाहिन्छ, यो बेगर चाहिँ देश बस्दैन, यो बेगर हामी नागरिक पनि नागरिक रहँदैन भन्दै आएको कुरालाई आज पुष्टि भएको छ। हामी पनि विजय भएका छौँ र आज मकवानपुरको यो ठाउँमा आएर हामीले यसरी तपाईँहरूसँग बसेर हामीले तपाईँलाई भाषण सुनाउन सिकाउन आएको होइन, हामीले तपाईँबाटै सिकेका हौँ। मात्र यति भन्न आएका हौँ कि आज हामी दुई कदम अगाडि बढ्दैछौँ है, हामी बढ्दैछौँ, हामी त्यहाँसम्म पुग्न सक्छौँ। र त्यसको लागि तपाईँहरू सबै युवाहरू नेतृत्वको त्यो लाइनमा आउनु पर्यो। सबैले नेतागिरी गर्नुपर्छ, राजनीति गर्नुपर्छ भन्ने कुरा होइन, तर देशलाई कहाँ दुखिरहेको छ भन्ने कुरा चिन्ता चाहिँ हुनु पर्यो हामीलाई। यो किन भइरहेछ भन्ने एउटा प्रश्न चाहिँ जहिले पनि उठ्नु पर्यो। र तपाईँहरू जस्तै व्यक्तिको रूपमा तपाईँहरूको प्रतिनिधित्व गर्दै आज युवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा नेतृत्वको लागि अगाडि बढिरहेका छन्, कठोरताका साथ लागिरहेका छौँ। हामीसँग एउटै मात्र उद्देश्य हो, राज संस्था पुनर्स्थापना गर्ने, हाम्रो सनातनिक जुन धर्म छ त्यसलाई परिपालन गर्ने, देशमा न्याय कानुन प्रतिस्थापन गर्ने, जनतामा भएको निराशालाई हटाउने। त्यसको लागि हामी राप्रपा नेपालका एक थुप्रो मान्छेले मात्र गरेर केही पनि हुने होइन। जसरी यो जिल्लामा आज तपाईँहरूको यो उपस्थिति भनेको तपाईँ कुनै एक ठाउँबाट एक व्यक्ति आउनुभएको होला, तर तपाईँले त्यो ठाउँको सम्पूर्ण व्यक्तिको प्रतिनिधित्व गरिरहनु भएको छ। यसको मतलब के छ भने हामी यहाँ 100 जना छौँ भने त्यो हाम्रो 10,000 जनाको उपस्थिति मान्नुपर्छ। आज हामीले यहाँबाट गइसकेपछि हामीले राज संस्था किन चाहिन्छ र सनातनिक हिन्दू धर्म स्थापना गर्नको लागि हामी अगाडि बढ्नुपर्छ कि पर्दैन भन्ने कुराको सन्देश हामी सबैले लिएर जानेछौँ र हाम्रो टोलमा, वडामा, परिवारमा, समाजमा यो कुरा हामीले सिकाउने प्रयास गर्नेछौँ, बुझाउने प्रयास गर्दैछौँ भन्दै यहाँको यो उपस्थितिको लागि म आभार व्यक्त गर्न चाहन्छु। यहाँको सामु उभिन पाएँ वास्तवमा मलाई गर्व लागिरहेको छ र विशेष गरी आराम तामाङ सर जसले आज यो कार्यक्रम गरेर हामीलाई तिमीहरू जसरी पनि आउनुपर्छ है भन्नुभयो, हामी पनि आयौँ। आज उहाँको सौहार्दताको कारण हामी यहाँ मञ्चमा बस्न पाइरहेका छौँ, तपाईँहरूसँग बस्न पाइरहेका छौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद प्रवक्ताज्यू। साँच्चै पनि हिजोको दिनमा हामीले सङ्घर्ष गर्दै विभिन्न किसिमका गणतन्त्रवादी भनाउँदाहरू, कम्युनिस्ट भनाउँदाहरू वर्षौँ वर्षसम्म चाहिँ जनयुद्ध गरेर 17-18 हजार महान शहीदहरू बनाएर राष्ट्रको व्यवस्था परिवर्तन गर्छु भनेर विभिन्न ढोङ फुक्दै हिँड्नेहरूबाट आज देशलाई टुक्रा टुक्रा पारेर छोटे भरोटे राजाहरू थुप्रै जन्म दिएर देशलाई बर्बादीतर्फ धकलिरहेको अवस्थामा अब यो गर्दाखेरि यो देश बर्बाद हुन्छ, अब यतातिर हामी लाग्न दिनुहुन्न। यो देशमा राज संस्था भनेको एउटा अभिभावक हो। राज संस्था सहितको सनातन धर्मसहितको नेपाललाई पुनर्स्थापना गर्न सक्यो भने मात्रै अब हामी नेपाली भएर अस्तित्व बाँचिरहनेछ र हाम्रो सार्वभौमिकता, सार्वभौम सम्पन्न स्वतन्त्र देशलाई इतिहासको पानाबाट नामित हुन नदिएर हामी यो भूगोलमा जहिले पनि स्वाभिमानी नेपाली भएर बाँचिरहन सक्छौँ। त्यसको लागि राज संस्था नै अपरिहार्य हो भन्ने हामीले मूल्याङ्कन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी यही मूल एजेन्डामा अगाडि बढिरहेको छ। आफ्नो सान्दर्भिक भनाइहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यतिखेर हामी यस राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई माया गरेर अब राष्ट्रिय प्रजातन्त्र नेपाल पार्टीकै एजेन्डा र नारामा समाहित भएर अब बाँकी जीवन राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा मुनि रहेर देशलाई नेतृत्व गर्न, देशलाई सहयोग गर्न चाहन्छु भन्ने युवा शक्ति र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई माया गर्ने साथीहरूलाई पार्टी प्रवेश कार्यक्रम राखिएको हुनाले अबको क्रममा म पार्टी प्रवेश कार्यक्रम अगाडि बढाउन चाहन्छु। म नाम बोलाउँछु, तपाईँहरू ड्यासमा आइदिनु हुन म अनुरोध गर्दछु। पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण नवप्रवेशी साथीहरूलाई राष्ट्रिय अध्यक्ष आइतराम तामाङज्यू र केन्द्रीय अध्यक्ष लाक्पा तामाङज्यूले खादा र अबिर लगाएर स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पार्टी प्रवेश गरेको क्रममा राष्ट्रिय शिवसेना नेपालका उपाध्यक्ष थमनबहादुर बस्नेत उहाँलाई म पार्टी प्रवेशको लागि आमन्त्रण गर्दछु। त्यसै गरी पार्टी प्रवेश गर्ने क्रममै देवराज दाहाललाई आमन्त्रण गर्छु। देवराज दाहाल, भरत तामाङ, मिलन गोले, गणेश आले, शिव कछरिया अगाडि आइदिनु होला प्लिज। मैले नाम लिएको साथीहरू अगाडि आइदिनु होला। उताबाट सरासर छिरिदिनु होला। उहाँहरूलाई टिका र खादा लगाएर स्वागत गरेर तालीले बेसरी स्वागत गरिदिनु होला। अब देश हाँक्ने पालो युवाको भन्ने नाराको साथ अगाडि बढेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा सबै युवाहरूको जमात अब नेतृत्वको लागि तयार रहेको हामी यहाँबाट बिगुल फुकिरहेका छौँ। शिव कचरिया, राजकुमार तामाङ, तालीले स्वागत गरिदिनु, सम्पूर्णले ताली, निरन्तर ताली बजाइदिइराख्नु होला भन्ने अनुरोध गर्छ। ताली बजाइदिइरहनु होला। अब यस पार्टी प्रवेश कार्यक्रमलाई पुनः निरन्तरता दिने बाचा गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल नै किन र हामी देशमा विभिन्न दर्जनौँ पार्टीहरू हुँदाहुँदै पनि यी देशका युवा शक्तिहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमै किन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा नै किन आबद्ध गर्न चाहन्छौँ भन्ने आफ्नो छोटो मिठो सान्दर्भिक भनाइको लागि म यस पार्टीका उपाध्यक्ष, बौद्धिक व्यक्तित्व, लामो समयदेखि राजनीतिलाई निहाल्दै निहाल्दै विभिन्न किसिमका खुड्किलोहरू पार गर्दै आज राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको झन्डामुनि गोलबद्ध हुन आइपुग्नुभएका हाम्रो आदरणीय उपाध्यक्ष श्री घनश्याम भण्डारीजीलाई आफ्नो सान्दर्भिक भनाइहरू छोटो राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
कार्यक्रम ढिलो सुरु भयो, त्यसले गर्दा हामीले आफ्ना मन्तव्य सबैले छोटो बनाउनु पर्ने भयो। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिगणहरू र उपस्थित हुनुभएका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, मैले एउटा 4 लाइनको प्रतिज्ञा भन्छु। प्राण जाला बरु अतिवादी, विखण्डनवादी र भ्रष्टाचारी व्यवस्थाको कडा विरोध गर्छु म। कस्तै सङ्कट परे तापनि अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्रको मार्गमा हिँड्छु म। हजारौँ दुःख कष्ट झेलौँला, दिन दुखी गरिब विपन्न जनताहरूलाई माथि उठाउन, मुटुको ढुकढुकी सम्झी जनताहरूको सर्वोच्च आत्मा हिन्दू अधिराज्य नेपाल बनाउन। हाम्रो नीति भनेकै मुलुकमा अनुशासित प्रजातन्त्र स्थापित गर्ने, मर्यादित राजतन्त्र पुनर्स्थापित गर्ने, सनातन हिन्दू अधिराज्य नेपाल कायम गर्ने, अखण्ड नेपाल निर्माण गर्ने, जनताको सर्वोच्चता सहितको उदारवादी अर्थतन्त्र लागू गरी यो मुलुकलाई विश्वको सबैभन्दा राम्रो मुलुक बनाउनको निम्ति हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल गठन र स्थापना गरेका हौँ। सत्य, अहिंसा, त्याग, शान्ति, प्रजातन्त्र विकास, अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्रबाटै समृद्धिशाली बन्छ नेपाल। ज्ञानको जगतमा सत्यको जित हुन्छ। राजनीतिमा सत्य भनेको स्वतन्त्रता, प्रजातन्त्र र मानवाधिकार नै हो। अहिंसाबाट शान्ति स्थापना हुन्छ, शान्ति स्थापना पछि प्रजातन्त्र मजबुत हुन्छ, त्यागको राजनीतिले भ्रष्टाचार उन्मूलन हुन्छ, भ्रष्टाचार उन्मूलन पश्चात मुलुकको समृद्धि हुन्छ। समृद्धि आम नागरिकको चाहना हो। त्यसैले जनताको अनुशासित प्रजातन्त्र, जनताको मर्यादित राजतन्त्रमा आफ्नो मत जाहेर गरौँ। कसैले भन्छन् प्रजातन्त्र, कोही भन्छन् लोकतन्त्र, कोही भन्छन् गणतन्त्र, तर हामी भन्छौँ अनुशासित प्रजातन्त्र। राजा भएको देशमा प्रजा हुन्छन्, प्रजाले शासन गर्ने राजनीति पद्धतिलाई प्रजातन्त्र भनिन्छ। जुन प्रजातन्त्रमा नेपाल बन्द हुँदैन, तोडफोड हुँदैन, आगजनी हुँदैन, तालाबन्दी हुँदैन, दङ्गा हुँदैन, सुरासुन्दरीमा नेताहरू भेटिन्नन्, हत्या हिंसा हुँदैन, अन्याय अत्याचार दुराचार भ्रष्टाचार हुँदैन। त्यस्तो प्रजातन्त्रलाई अनुशासित प्रजातन्त्र भनिन्छ। हामीले यो मुलुकमा अनुशासित प्रजातन्त्र स्थापित हुनुपर्छ भन्ने मान्यता लिएर यो पार्टीलाई अगाडि बढाएका छौँ। अनुशासित प्रजातन्त्र र यो मुलुकको अभिभावकीय नेतृत्व मर्यादित राजतन्त्रले लिनुपर्छ भन्ने हाम्रो पार्टीको नीति रहेको छ। संसारमा दुई कुराबाट राजनीति परिवर्तन हुन्छ। एउटा हो सत्ता बन्दुकको नालबाट आउँछ, युद्धबाट शासक वर्गलाई पराजित गरी बुलेट वारबाट सत्तामा जाउँ। अर्को हुन्छ जनताको आत्माको आवाज सर्वोच्च हुन्छ, जनताको हृदय परिवर्तन गरी ब्रेन वार अथवा ब्यालेट पेपरबाट सत्तामा जाउँ। यो मुलुकमा 2052 सालमा माओवादीहरूले बुलेट वार अगाडि बढाए, 17,000 जनताको हत्या गरे। 10 वर्ष पछाडि उनले आफ्नो मोटो चेन्ज गरेर जनताको आत्माको आवाज सर्वोच्च हुन्छ, जनताको हृदय परिवर्तन गरी ब्रेन वारबाट सत्तामा जाउँ भने यो मुलुकमा बुलेट वार पनि प्रयोग भयो, ब्रेन वार पनि प्रयोग भयो, ब्यालेट पेपर पनि प्रयोग भयो, तर यो मुलुकका जनताको जीवन स्तर उठ्न सकेन। त्यस हुनाले अहिले जुन हिसाबले पार्टीहरू अगाडि बढिरहेका छन् यो राष्ट्र र जनताको पक्षमा छैन। राजनीतिका दुईटा पाटा हुन्छन्, एउटा स्वचालित राजनीति, अर्को सञ्चालित राजनीति। स्वचालित आन्दोलनबाट भएको परिवर्तन संसारमा दिगो र टिकाउ हुन्छ। सञ्चालित आन्दोलनबाट भएको परिवर्तन युज एन्ड थ्रो हुन्छ। हिजो दिल्लीमा बोलाएर 12 बुँदे सम्झौता गराएर यो मुलुकको राजसंस्थालाई हटाउनु पर्छ भनेर विदेशबाट सञ्चालित भएका नेताहरूले राजसंस्था त हटाए, तर यो मुलुकमा शान्ति हुन सकेन। राजा हटेपछि यो मुलुक झन् पछि झन् पराधीन, झन् पछि झन् पराधीन हुँदै गइरहेको छ। त्यस हुनाले अहिले यो हामीले अलिकति समयको अभावले गर्दाखेरि मन्तव्य छोटाउनु पर्ने हुन्छ। अनुशासित प्रजातन्त्र र मर्यादित राजतन्त्र संसारको सबैभन्दा राम्रो व्यवस्था हो। यो कुरो मैले भनेको होइन, संयुक्त राष्ट्रसङ्घ मानव विकास प्रतिवेदनमा उल्लेख छ। बेलायतमा ओलिभर क्रोमवेल भन्ने शासकले त्यहाँको राजा चार्ल्स प्रथमलाई जनताको बिचमा लगेर यो राजतन्त्र भनेको त सामन्तीहरूको शासन हो भनेर काटे। त्यसपछि उनका छोरा लन्डन छोडेर चाहिँ विदेशमा गएर बसे। पछि त्यो देश सम्हाल्न कसैले सकेनन्। अनि त्यहाँका जनताले के भने भन्दा संसारको सबैभन्दा राम्रो व्यवस्था भनेको त अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र हो। त्यस हुनाले हामीले राजतन्त्र पुनर्स्थापित गर्नुपर्छ भनेर राजा चार्ल्स प्रथमका छोरा राजा चार्ल्स द्वितीयलाई राजगद्दीमा राखे। अहिले पनि संसारमा सबैभन्दा राम्रो व्यवस्था भनेको अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र, स्थापित शासन व्यवस्था हो। त्यो व्यवस्था बेलायतमा छ। अस्ट्रेलियामा केही समय अगाडि जनमतसङ्ग्रह भयो। अस्ट्रेलियामा केही समय अगाडि जनमतसङ्ग्रह भयो। त्यहाँका जनताले के भने भन्दाखेरि यो मुलुकमा अस्ट्रेलियन नागरिकलाई राष्ट्रपति मान्ने कि बेलायती महारानीलाई राष्ट्र प्रमुख बनाउने भन्दा अस्ट्रेलियाका जनताले के भने भन्दाखेरि संसारको सबैभन्दा राम्रो व्यवस्था अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र हो। त्यस हुनाले अस्ट्रेलियन नागरिकलाई राष्ट्रपति बनाउनु भन्दा बेलायती महारानीलाई अस्ट्रेलियाको राष्ट्र प्रमुख बनाउँदा अस्ट्रेलियाको शान मान गौरव बढ्छ। त्यस हुनाले हामी अस्ट्रेलियन नागरिकले बेलायती महारानीलाई नै राष्ट्रपति बनाउनु, राष्ट्र प्रमुख बनाउनु पर्छ भनेर। आफ्नो देशमा राजा छैनन्, अर्का देशको राजा ल्याएर आफ्नो देशको चाहिँ तपाईँको राष्ट्र प्रमुख बनाएका छन्। आज हेर्नुहोस्, बेलायती महारानी क्यानाडा, अस्ट्रेलिया लगायतको 15 देशको राष्ट्र प्रमुख हो र संसारको सबैभन्दा सुन्दर व्यवस्था भनेको त्यही व्यवस्था हो जुन व्यवस्था अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र स्थापित हुन्छ भन्दै मेरा आफ्ना कुरा यही राख्दै बिदा हुन्छु। धन्यवाद। जय देश, जय नरेश।
धेरै धेरै धन्यवाद उपाध्यक्ष घनश्याम भण्डारीज्यू। हो, साँच्चै पनि अभिभावक बिनाको घर कस्तो हुन्छ, अहिले हाम्रो देश त्यस्तै भइरहेको हामीले महसुस गरेका छौँ। हिजोको दिनमा हामी जुन पाइलामा जाउँ, जुन गलीमा जाउँ, जुन ठाउँमा जाउँ, राष्ट्रप्रति माया गर्ने, राष्ट्रप्रति असाध्यै भाव भएका राष्ट्रभक्त व्यक्तिहरू भेटिन्थ्यो। अहिले त केवल पार्टीलाई माया गर्ने, सत्तालाई माया गर्ने, कसरी आफ्नो आफन्त नातागोतालाई सत्तामा पुर्याउन सकिन्छ, पावरमा पुर्याउन सकिन्छ भन्ने धारणाका हेतुका भएका मात्र मान्छे भेट्न थालेका छन्। त्यस कारणले हाम्रो घर अभिभावक बिना सधैँ शून्य रहन्छ। जननी जन्मभूमिश्च स्वर्गदेवी गरिएसी, जन्म र जन्म दिने ठाउँ अनि राष्ट्रियभन्दा ठुलो केही हुँदैन भन्ने मानव अभियानका भनाइहरू राख्दै सान्दर्भिक भनाइहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसै क्रममा फेरि पार्टी प्रवेश गर्ने कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। जुगेश्वर चौधरी, गेनालाल कछरिया, सनी कछडिया, भनिसके, भरत तामाङ, अरुण कछडिया, कमल गुरु, करण कछडिया, यी सम्पूर्णलाई तालीले स्वागत गरिदिनु होला। अब महान योद्धाहरू, उहाँ आज खादा लगाएर मात्रै उहाँहरू दारो सुताएर बस्नुहुने छैन। पक्कै पनि राष्ट्र निर्माण, यो देश निर्माणको लागि हामी सँगै होस्टेमा हैँसे गर्दै एउटा घरमा एउटा इँटा थपिएको छ र यो महान अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने हामी विश्वस्त विश्वास लिन चाहन्छौँ। सम्पूर्ण नाम लिएका साथीहरू, यदि कसैको नाम छुटेको छ भने ड्यासमा खबर गर्नुहोला, हामी फेरि तपाईँलाई बोलाउनेछौँ। अब यसै क्रममा यो राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना किन र राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन, अनि यो देशमा विभिन्न पार्टीहरू, गुट उपगुटहरू देशभरि हजारौँ दर्जनौँ पार्टीहरू स्थापना भइरहेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन स्थापना गरियो, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा नै किन आबद्ध हुनुपर्ने भनेर यसका सान्दर्भिक भनाइहरू राखिदिनको लागि हाम्रा यसै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय अध्यक्ष, जसले घाम पानी भोक तिर्खा प्यास निन्द्रा र आफ्नो उज्जवल भविष्य पनि नभनिकन निरन्तर एउटा झन्डा बोकेर, निरन्तर झन्डा बोकेर आज हामीलाई यतिजनालाई गोलबद्ध हुन सफल हुनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल किन र यसको मूल उद्देश्यहरू के हुन् भनेर प्रश्न पारेर हजुरहरूको प्रस्ट्याइदिनको लागि म अध्यक्षज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ट्यासमा आसीन आजका यस कार्यक्रमका सभापति महोदय, विशेष अतिथिज्यूहरू र आजको यस कार्यक्रमको शोभा बढाइदिनको निमित्त उपस्थित सम्पूर्ण पार्टीका नेता तथा कार्यकर्ता मित्रजनहरू, पत्रकार बन्धुहरू, हामीलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मी सरहरू सम्पूर्णलाई सर्वप्रथम त म लाक्पा तामाङ अनि राप्रपा नेपालको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। लासो फ्याफुल्ला। राजनीतिको अर्थ पानी जहाज ल्याउनु, हावाबाट बिजुली निकाल्नु, पाइपलाइनबाट ग्यास घर घरमा पुर्याउनु होइन। राजनीतिको अर्थ राज संस्था जिन्दाबाद भनेर सडकमा उफ्रिनु पनि होइन। राजनीतिको अर्थ भ्रष्टाचार गर्नु भनेको आमाको खुन पिउनु सरह भनेर भाषण गरिराख्नु मात्र पनि होइन। राजनीतिको अर्थ गरिबलाई न्याय दिनु हो, भ्रष्टाचारीहरूलाई दण्ड सजाय दिनु हो। राजनीतिको अर्थ आफू शक्तिशाली बन्नु होइन, राजनीतिको अर्थ जनतालाई शक्तिशाली बनाउनु हो। राजनीतिको अर्थ आफू धनी बन्नु होइन, राजनीतिको अर्थ देशलाई धनी बनाउनु हो। समग्रमा भन्नुपर्दाखेरि आफ्नो देशलाई विश्व सामु चिनाउनु हो, आफ्नो देशलाई संसारकै शक्तिशाली देश बनाउनु हो। यहाँनिर राप्रपा नेपालले सनातन धर्मसहितको राज संस्थाको एजेन्डा बोकिराख्दाखेरि सनातन धर्म अथवा राज संस्था भन्नु बित्तिकै राजा नै सर्वैसर्व हुन्, राजा भगवान हुन्, राजा कानुनभन्दा माथि हुन् भन्न खोजेको होइन। राजा संविधानभन्दा मुनि हुनुपर्छ, राजा कानुनभन्दा मुनि हुनुपर्छ, राजा जनताभन्दा मुनि हुनुपर्छ। यदि राजाले अथवा राज परिवारले जनतामाथि अन्याय गर्छ भने, देशद्रोही काम गर्छ भने राजालाई पनि सर्वसाधारण सोचेर हातमा हतकडी लाएर जेलमा कोच्नुपर्छ भनेको हो। सक्रिय राजाको हामीले कुरा गरेको छैनौँ, तर यसो भनिरहँदाखेरि राष्ट्रपतिको ठाउँमा राजा नै किन चाहियो भन्दाखेरि राजालाई देशको माया हुन्छ, राष्ट्रपतिलाई पार्टीको माया हुन्छ। राजाले जनताको काम गर्छ, राष्ट्रपतिले पार्टीको कार्यकर्ताको काम गर्छ। राष्ट्रपतिलाई चुनावको डर हुन्छ, राजालाई देश गुम्ला कि भनेर देशको डर हुन्छ। त्यो कारणले गर्दाखेरि यो राष्ट्रपति प्रणाली गलत छ। राष्ट्रपतिलाई हटाएर अभिभावकको रूपमा राजा राखिनुपर्छ। यो नै राप्रपा नेपालको मूल एजेन्डा हो। यसो भनिरहँदाखेरि राजा आएर राप्रपा नेपालका नेताहरूलाई प्रधानमन्त्री बनाइदेला, मन्त्री बनाइदेला, राजाले पैसा देला, हामीलाई पजेरो गाडी देला भनेर त्यो लोभको कारणले गर्दा राज संस्था भनेको होइन। हाम्रो नजरमा जनता नै सर्वैसर्व हुन्, जनता भगवान हुन्, जनता जनार्दन हुन्। यदि जनताले होइन हामीलाई राज संस्था चाहिँदैन, हामीलाई गणतन्त्र नै ठिक छ भनेर भन्छ भने जनताको साथमा हामी गणतान्त्रिक झन्डा बोकेर हिँड्न तयार छौँ। तर यतिखेरको अवस्थामा साँच्चै नै देश बचाउनको लागि राज संस्थाको आवश्यकता छ। किनभने देश नै रहेन भने हामी के को जनता, हामी के को नेपाली? सुरुमा देश त रहनु पर्यो नि। र अर्को कुरा, राज संस्था आउनु बित्तिकै यो देश अटोमेटिकल्ली अमेरिका जस्तो बन्छ, स्विजरल्यान्ड जस्तो बन्छ भनेर हामी झुटो आश्वासन देखाउन हामी तपाईँहरूलाई चाहन्नौँ। किनभने हामीलाई झुट बोल्नु आउँदैन, हामी जे बोल्छौँ सत्य बोल्छौँ। राज संस्था पुनर्स्थापना गरिसके पछाडि राप्रपा नेपालको उद्देश्य भनेको हामी नेपाली जनतालाई पिएचडीसम्म निशुल्क शिक्षा दिन्छौँ, जनतालाई निशुल्क स्वास्थ्य उपचार दिन्छौँ, एक घर एक रोजगारी दिन्छौँ, एक घर एक गाई दिन्छौँ। समग्रमा भन्नुपर्दाखेरि तमाम महिला दिदीबहिनीहरूको लागि हामी निशुल्क यातायातको व्यवस्था गरिदिन्छौँ, महिलाहरूको लागि भत्ताको व्यवस्था गरिदिन्छौँ। किनभने महिला जननी हुन्, महिला आमा हुन्। महिला बिना यो सुन्दर देश नेपालको त परै जाओस्, विश्वको कल्पना गर्न सकिँदैन। फेरि पनि महिला दिदीबहिनीहरूको हक हितको लागि आवाज कुनै पनि पार्टीले उठाएको छैन। बरु आफ्नो व्यक्तिगत फाइदाको लागि, पार्टीको फाइदाको लागि महिला दिदीबहिनीहरूलाई प्रयोग मात्र गरिरहेको छ। हामीले के भनेको छौँ भने महिला दिदीबहिनीहरू पनि यो देशको कार्यकारी प्रधानमन्त्री बन्नु पाउनुपर्छ। महिला दिदीबहिनीहरूले पनि पार्टीको नेतृत्व गरेर पार्टी अध्यक्ष बन्न पाउनुपर्छ। अन्त्यमा यो समयलाई अलिकति पाबन्दी मध्यनजर गर्दै म के भन्न चाहन्छु भने, if you want to test a man character and ability, give him a power. यदि मान्छेको योग्यता, क्षमता र चरित्रको मापन गर्ने हो भने एकपटक काम गर्ने अवसर दिनुपर्छ। हामी नेपालीहरूको सबैभन्दा नराम्रो बानी के छ भने काम गर्ने अवसर नदिने, कुरा मात्र काट्ने, खिल्ली उडाउने। तर साँच्चै नै अब नेपाली जनताले सच्चा देशभक्त नेताको सम्मान र भ्रष्टाचारी नेताहरूको अपमान गर्ने बेला आइसकेको छ। कमजोरी हामीमा छ। 500 रुपैयाँको लागि, चिउरा मासुको लागि हामी रुखले छहारी दिन्छ, घामले तातो दिन्छ भनेर भ्रष्ट नेताहरूको पछाडि चाकडी गर्नको लागि कुदिरहेको छौँ। दोष कसलाई दिने? यो देश नेताहरूको मात्र होइन, जनताहरूको पनि हो। नेताले मात्र देश बनाएर सम्भव हुँदैन। अमेरिका, स्विजरल्यान्ड जस्तो देश परिकल्पना गर्ने नेपाली जनताले आफू पनि अमेरिकन, स्विस त्यो किसिमको जनता जस्तै शिक्षित र सचेत हुन पर्यो नि त। त्यही भएर यो नेपाल देश भनेको नेताको मात्र होइन, जनताको पनि हो। नेता, जनता सम्पूर्ण 2.75 करोड नेपाली जनता एक ढिक्का भएर देश बनाउने बेला आइसकेको छ। धेरैले यहाँ भन्न सक्छ राप्रपा नेपाल सानो पार्टी हो। अरे कसले भन्छ सानो पार्टी? यो प्रधानमन्त्री बनाइसकेको पार्टी हो। सूर्यबहादुर थापालाई हेर्नुहोस्, 5 चोटि प्रधानमन्त्री बनाएको छ यही पार्टीले। लोकेन्द्रबहादुर चन्दलाई हेर्नुहोस्, 4 पटक बनाएको छ प्रधानमन्त्री यही पार्टीले। मन्त्री सांसद त कति बने बने थाहै छैन। यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँभन्दा धेरै त मन्त्री बनाइसकेको छ यो पार्टीले। कसले भनेको राप्रपा नेपाल सानो पार्टी? आगामी चुनावमा हेर्नुहोस्, राप्रपा नेपालले पार्टी अथवा यो सरकारको नेतृत्व नगरे पनि राप्रपा नेपालको सहमति सहकार्य बिना यो देशको सरकार गठन हुनेवाला छैन। अब नेपाली जनताले यो कुरा बुझिसके। अब जहाँसम्म लाग्छ रुखले छहारी दिन्छ, घामले तातो दिन्छ भनेर त्यो रातो झन्डा नेपाली जनताले फ्याँकेर यो राज संस्था भन्दै हाम्रो यो निलो पहेँलो रातो अङ्कित झन्डा बोकेर 3 करोड नेपाली जनता हिँड्नेछन् भनेर मैले आशा र विश्वास गरेको छु। र अन्त्यमा मेरा दुई शब्द सुनेर सहयोग गर्नुहुने सम्पूर्ण उपस्थित आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्र धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद केन्द्रीय अध्यक्ष लाक्पा तामाङज्यू। अब हामी पनि विश्वस्त केमा छौँ भने जनताहरू रुखले छहारी दिन्छ र घामले तातो दिन्छ भन्दै मासु भातमा पक्कै पनि अब अल्मलिने छैनन्, किनभने देश बर्बाद हुन लागिसक्यो, देश डुब्न लागिसक्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको एजेन्डामा त्यस्तो एजेन्डा कुनै पनि छैन कसैको घरबार टुरोस्, कसैले पनि घरबार सुरक्षाकर्मीहरूले पनि दसैँ तिहार चाडबाड आयो अब घर जान पाउँदिनँ भनेर कहिले पनि चिन्ता गर्नु पर्दैन। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्रवादी पार्टी हो, शान्तिवादी पार्टी हो, राष्ट्रवादी पार्टी हो। यो पार्टीलाई केवल के थाहा छ? राष्ट्र कसरी बनाउने, जनतालाई सुख कसरी दिने र जनतालाई रोजगारी, सुख, निःशुल्क शिक्षा कसरी स्वास्थ्य निःशुल्क दिने भन्ने एउटा चिन्तन मात्र छ, न कि सत्तामा जाने भोलि तपाईँहरूलाई हतियार बनाएर हामी सत्ता प्रयोग गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको एजेन्डामा बिल्कुल छैन। तर यति भन्दा भन्दै पनि तपाईँहरू सामु चुनावमा आउँछौँ, किनभने हाम्रो एजेन्डा लागू गर्नको लागि कुनै मञ्चमा भाषण गरेर मात्र एजेन्डा लागू गर्न सकिँदैन। यदि कुनै पनि दल, कुनै पनि पार्टी आफ्नो एजेन्डा स्थापना गर्नको लागि सत्तामा अवश्य प्रवेश गर्नै पर्छ। सत्तामा गइसकेपछि मात्र यी कुराहरू लागू गर्न सकिन्छ भन्ने सान्दर्भिक भनाइहरू तपाईँहरू सामु राख्दै अध्यक्षज्यू जानुभयो। धेरै धेरै धन्यवाद अध्यक्षज्यू। अब हामी समयको कारणले, समयको पाबन्दी कारणले हामी पनि टाढा जानुपर्छ। यसै गरी फेरि फेरि पनि भेट्ने तपाईँहरू सामु बाचा गरेर पनि जान्छौँ। यदि पार्टी प्रवेश गर्नको लागि कुनै साथीहरू छुट्नु भएको छ भने यहाँ ड्यासमा नाम टिपाउन सक्नुहुन्छ। र अब लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अब यो कार्यक्रमको समापन भएको घोषणा पनि गर्न चाहन्छु र मैले यति बेला यो कार्यक्रमलाई समाप्त भएको घोषणा गर्दै आज कार्यक्रम यहाँ समाप्त भयो र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल आगामी दिन तपाईँहरूको मनमुटुमा, घर दैलोमा, आँगन आँगनमा, घर घरमा जान सक्नेछ भन्ने आशा पनि लिएको छु। र यस्तैको लागि सान्दर्भिक भनाइहरू राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हाम्रा राष्ट्रिय अध्यक्ष आदरणीय आराम तामाङज्यूलाई माइक हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
लसो फ्याफुलजी, को को हुनुहुन्छ? नमस्कार भन्न चाहे सबै मेरा मित्रहरू आउनुभएको छ। उहाँहरूले बिहानैदेखि बिचरा आएर यहाँसम्म आएर मलाई यति राम्रो साथ दिनुभयो। कसम से भन्छु नि, तपाईँहरूले चाहनुभयो भने मुटु निकालेर दिन्छु तपाईँहरू सबैलाई है। र मलाई जहाँसम्म लाग्छ मेरा गाउँका मित्रहरू आइरहनु भएको छ, उहाँहरूले मलाई यो ट्याक्स मञ्चमा देख्दा पक्कै पनि अचम्म मान्नुभयो होला है। हो, thank you. म किन आयो होला तपाईँलाई थाहा छ? थाहा छैन पक्कै पनि। किन आयो होला भन्दाखेरि देशमा अहिले एकदमै जुन घिनलाग्दो राजनीति, हरेक चिजबाट चाहिँ हामी जनताले दुःख पाइरहेको, हरेक चिजबाट चाहिँ जनता शोषित भइरहेको, हरेक ठाउँबाट चाहिँ हामी जनताहरू पीडित भएको, जताततै बलात्कारी भएर चाहिँ अस्तव्यस्त होइन, एउटा कानुन नभएको देश, एउटा लाटो गाँडो के अरे राज्य चलाएर सत्ता चलाएर बसेका नेताहरू भएको देश, त्यो देश देखेर म यो ठाउँमा उभिन बाध्य भएको छु। मलाई थाहा छ म एक्लैले उभिएर केही पनि हुनेवाला छैन, तर मेरो साथमा यहाँ सबै सम्पूर्ण वरिष्ठ साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि तालिदिनुहोस्। र उहाँहरू बेगर म यो ठाउँमा कुनै पनि हालतमा आउन पनि सक्दैन र तपाईँहरू बेगर म त्यो ठाउँमा पुग्न पनि सक्दैन। त्यसैले तपाईँ हामी आज मात्रै होइन, अब लडाइँको अन्तिमसम्म सधैँ साथमा हुनुपर्छ भन्ने आशा राखेको छु। र मलाई जहाँसम्म लाग्छ मेरो साथीहरू पार्टी प्रवेश मलाई माया गरेर वा यो पार्टीलाई माया गरेर प्रवेश गरिसक्नुभयो। अरू कोही इच्छा व्यक्ति हुनुहुन्छ भने हात उठाउनुहोस् प्लिज, पार्टीको लागि welcome छ। कोही हुनुहुन्छ? यस, वान, कमन। अरू कोही साथी मेरो लागि, मेरो पार्टीको लागि, हाम्रो लागि, हाम्रो नेपालको लागि प्लिज कोही हुनुहुन्छ? हात उठाउनुहोस्। यस, दुईजना, अनि अर्को तिनजना, चारजना, पाँचजना, ल सबैले एकचोटि यहाँ आइदिनुहोस् प्लिज। म नाम त्यति एक्ज्याक्ट थाहा भएन। सबैजनालाई welcome, welcome, welcome. ल सबै लाइनले बस्नुहोस्, आउनुहोस्, आउनुहोस्, आउनुहोस् प्लिज। अझै कोही हुनुहुन्छ? प्लिज आउनुहोस्, आउनुहोस् दिदीबहिनीहरू। कमान, राप्रपा नेपाल जिन्दाबाद।
मेरा मित्रहरूलाई धेरै धेरै बधाई छ। आउनुहोस् है, आउनुहोस्, अझै आउनुहोस्, आउनुहोस्। बधाई छ मेरो दाजुभाइहरूलाई। ल बधाई छ, बधाई छ मेरो दाजुभाइ सबैलाई बधाई छ। This is called unity. Yeah! This is called nation lover. Of course, we love country, we love nation. Yeah!
आउनुहोस् आउनुहोस्, अझै बाँकी रहनु भएको साथीहरू
अब कोही हुनुहुन्छ?
यो मौका नछुटाउनुहोस्।
अब पुगेको हो सबैलाई? खोइ हाम्रो यता माथितिरको साथी पुग्यो सबैलाई? Okay okay. अब यस्तै हो होइन, के अरे अब हाम्रो भाषण सुरु गर्छु है म है। म यो ठाउँमा छु, भाषण त गर्नु आउँदैन है, तर अब तपाईँहरूले साथ दिनुहोस् ल, नजाने पनि ताली चाहिँ बजाउनु है। यो ठाउँ भनेको यस्तो ठाउँ रहेछ, अब लाज लाग्ने मान्छे पनि जबरजस्ती के भित्रबाट जबरजस्ती निकालेर चाहिँ भुइँमा पछार्नुपर्ने रहेछ होइन। तर सिक्ने क्रम छ, जारी छ। जस्तै मेरो आदरणीय दाजुभाइहरूले बोलिसक्नु भएछ, जस्तै हाम्रो आदरणीय हाम्रो अध्यक्षज्यूले पनि सबै कुरा राखिसक्नुभयो। मैले पनि त्यही कुरो बोल्नु मन लाग्थ्यो, उहाँले भाटाभाट बोलिदिनु भयो है। अब मसँग शब्द त धेरै छैन होइन, तर उहाँले बोल्नु र मैले बोल्नु एउटै हो। हामी एउटै देशको नागरिक हो। हामी कुनै एउटा जात धर्म पार्टी यताउति भनेर हामी अल्झिने समय छैन। अब समय धेरै अगाडि बढिसकेको छ। जुन बेला म गुच्चा खेल्ने साथीहरू यहीँ सबै आउनु भएको छ, तर अहिले हाम्रो बच्चाहरू सबै भिडियो गेम खेल्छ है। त्यही भएर सिस्टम एकदमै अगाडि छ, समय धेरै अगाडि बढिसकेको छ। त्यसैले म चाहन्छु अब जस्तै सबै साथीहरूले भन्नुहुन्छ काङ्ग्रेस धेरै पुरानो एउटा पार्टी हो, हामी त्यो पार्टीको झन्डा बोक्छौँ, रुख छहारी हामीलाई चाहिन्छ। हो, सही हो, रुखको छहारी एकदमै जरुरी छ मान्छेलाई, किन अक्सिजन रुखले दिन्छ, यो सबैलाई थाहा छ, चाहिन्छ। तर त्यो रुखको नेतृत्व बदल्नु जरुरी छ, किनभने पुरानो रुख भनेको चिलाउने रुख रहेछ। त्यसैले म चाहन्छु उहाँहरूको नेतृत्व बदलेर चन्दनको रुख रोप्नुहोस्, हामी उहाँहरूको झन्डा बोक्न तयार छौँ। यस्तै गरी नेकपा एमाले सूर्य घाम चाहिन्छ हामीलाई थाहा छ, तर जुन पुरानो नेतृत्व हुनुहुन्छ उहाँहरू घाममा लागेको ग्रहण हो, त्यसैले उहाँ ग्रहण पुरानो नेतृत्वलाई बदलेर नयाँ नेतृत्व आउनुहोस्, हामी उहाँहरूको झन्डा बोक्न तयार छौँ। त्यसैले म भन्न चाहन्छु ग्रहण लागेको घामलाई होइन, अब राप्रपा नेपाललाई, चिलाउने रुखलाई होइन, राप्रपा नेपाललाई सम्झिनु हुन अनुरोध गर्दछु है। र तपाईँहरूलाई आश्चर्य पक्कै पनि लागेको छ, म बाहिर मुलुकमा बस्छु रे, म बस्दिनँ, म आउने जाने गर्छु, किनभने मलाई देशको लागि चिन्ता छ। देशको लागि विकास गर्ने क्रममा कसरी चाहिँ विकास हुन्छ भनेर मैले धेरै मुलुकहरू भ्रमण गरेँ, भ्रमण गर्दैछु, आउँदैछु। म नेपाली हो, नेपाली नागरिक नै हो, नेपाली नै हो। अब देशलाई कसरी चाहिँ विकास गर्ने भनेर हामीसँग अथाह एजेन्डाहरू छन् राप्रपा नेपालसँग है स्पेसली। तर तपाईँहरूलाई राप्रपा नेपाल भनिरहँदाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँहरू कन्फ्युजन हुनुहुन्छ। राप्रपा नेपाल भनेको यही हामी यतिजनाकै मात्रै हो है, यहाँ जति डेस्कमा हुनुहुन्छ उहाँहरू हामी अहिले जुन नेतृत्वमा छन् हामी उहाँहरूको टिम हो। राप्रपा भन्ने बित्तिकै कमल थापा भन्नुहुन्छ हजुरहरूले, तर हामी कमल थापाको टिम होइन। कमल थापाहरूको राप्रपा हो, उहाँहरूको चुनाव चिन्ह हलो हो भने हाम्रो गाई हो, गाई होइन, यस्तै गाई हो, गाई हो कि गोरु हो होइन, कन्फ्युज हुनु होला, तर त्यो हुनु होला है। अनि अब यस्तो अड्किन्छ भाषण अर्क्यो एकछिन। यस्तो यो मैले तपाईँहरूले एउटा कमेडियन गरे जस्तो भयो, किनभने अब एउटा ठुलो जुन केपी बा भनेर जुन केपी ओलीले पनि कमेडियन गर्छ, त्यसैले हामीले अलिअलि कमेडियन दिनुपर्ने रहेछ। त्यसैले म नअड्के पनि अड्केको जस्तो मैले एक्टिङ गरेको है, म अड्केको चाहिँ छैन है। र अब म जुन यो ठाउँमा किन छ र कसरी भयो भनेर जुन मेरो मित्रहरूले पक्कै पनि एकदम आश्चर्य मानिरहनु भएको छ। धेरै पनि भएको छैन म राजनीतिमा लागेको, 2 वर्ष लगभग भयो। तपाईँहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालहरूमा, वाह आइतराम त के हो यस्तो फुलको मालाले पुरेको छ, यस्तो यो समयले यस्तो गरायो है, मैले जानी जानी गरेको होइन, यो समयको खेल हो। त्यसैले म भन्छु हामी कतिन्जेलसम्म अरूको नेताको पुछेरमा चाहिँ झुन्डेर म फल्ना पार्टी, म फल्ना पार्टी भनेर आफ्नो दाजुभाइ किन लड्ने? त्यसको ठाउँमा तपाईँ हामीले नेता बनाऊँ न, हामी पनि हुँदो रहेछ भन्ने हिसाबमा म हिँडिरहँदाखेरि मैले राप्रपा नेपाल भेटेँ। प्लेटफर्म हो यो हाम्रो राप्रपा नेपाल भनेको। अब यो ठाउँमा उभिएर म नेता त भयो होला कि भएन होला तपाईँहरूले देखिरहनु भएको छ होइन, तर अब चुनावमा गएपछि जित्छ कि जित्दैन त्यो पनि तपाईँहरूको हातमा छ। त्यसैले म चाहन्छु अब नेता बन्नुभन्दा पनि तपाईँहरूले राम्रो नेता चुन्नु सबैभन्दा ठुलो कुरा हो है। अब नेता त धेरै छन्, तर त्यो नेताहरू कुन देशबाट कुन रिमोटबाट चल्दैछन् त्यो नेताहरू, अब त्यो नेताहरूको पछाडि लागेर देश बर्बाद गर्ने हुन् कि अब हामी आफै चाहिँ नेतृत्वमा पुगेर देशलाई सुधार्ने हो, त्यो तपाईँहरूको हातमा छ, हाम्रो हातमा छ। त्यसैले म चाहन्छु अब देशमा राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद भन्नु मात्रै हुँदैन। त्यसको लागि मैले यहीँदेखि आह्वान गर्छु राजालाई, राजा पनि बाहिर आएर के अरे जनतासँग हरेक भावना सेयर गर्नु सक्नुपर्ने हुन्छ। उहाँ चाहिँ राजदरबारमा बस्ने, हामी चाहिँ उहाँको लागि कुद्ने रात दिन, त्यो तरिकाले राज संस्था आउँदैन, किनभने समयले मान्छेलाई कसैलाई पनि कुर्दैन। यो जायज हो, हो कि होइन भन्नुहोस् त? त्यसैले अब राज संस्था नै भनिरहँदाखेरि हामीले राज संस्था नै आउनुपर्छ भनेर लागिरहँदाखेरि तपाईँहरूले साथ दिनुभयो भने पक्कै पनि राज संस्था आउँछ। राज संस्था किन भनेर भन्नुपर्दाखेरि राज संस्था भनेको आफ्नो एउटा अभिभावकको रूपमा बस्नुहुन्छ र उहाँहरूको अभिभावकत्वमा हामीले चाहिँ देशलाई नेतृत्व दिन सकिन्छ होइन। त्यो तरिकाले चाहिँ हामीले चाहिँ राज संस्था राम्रो हो कि भनेर चाहिँ यो मञ्चबाट तपाईँहरूलाई मैले भनिरहेको छु। किनभने मैले धेरै देशहरू हेरेँ, राज संस्था जीवितै छन्, धेरै डेभलप भएको कन्ट्रीहरूमा पनि राज संस्था जीवितै छन्, तर उहाँहरूको देश गणतन्त्र आएर मात्रै डेभलप भएको होइन, त्यहाँ राज संस्था हुँदा पनि गणतन्त्रहरूले डेभलप गरेको छ। तर यो देशमा गणतन्त्र आयो, गणतन्त्र त आयो, तर कहाँ आयो, आयो रे आयो रे हात्ती आयो हात्ती फुस्छ भने जस्तै उहाँहरू एउटा महलमा हिँडिरहेछ, पजेरोमा हिँडिरहेछ, तर तपाईँ हाम्रो लागि गणतन्त्र आएको पनि छैन, आउँदा पनि आउँदैन, आउनेवाला पनि छैन। किनभने यो देशमा जन्मेको मान्छे गणतन्त्रवादी होइन, यो देशमा जन्मिने मान्छे सबै प्रजातन्त्रवादी हुनुपर्छ। प्रजातन्त्र नै सबैभन्दा राम्रो र सुलभ के भन्छ त्यसलाई, ऊ हो है। म अड्किन्छ है, माफ है। त्यही भएर अब भनिरहँदाखेरि मलाई थाहा छ तपाईँहरूलाई एकदमै होइन, अब टाढा पनि जानु छ, उहाँहरू बिचरा रौतहट जिल्लाबाट आइदिनु भएको छ है। स्पेसली तपाईँहरूलाई म एकदमै मुटुदेखि नै हृदयदेखि नै होइन धन्यवाद दिन चाहन्छु। अनि अब योभन्दा धेरै के बोल्नु छ र होइन, अब हाम्रो बोल्नुपर्ने कुराहरू सबै हाम्रो अब पार्टी अध्यक्षजीले बोलिसक्नु भएको छ, उहाँहरूद्वारा नै सबै कुरा थाहा पाइसक्नुभयो। हाम्रो एजेन्डा भनेको यही नै हो। अब धेरै कुरा बोलेर तपाईँहरूको समय खेर फाल्नु पनि चाहेन। अर्को कुरा अर्को भेटमा भन्ने जमर्को राख्छु, वचन दिन्छु होइन। अब आजलाई यति नै होला है। जय देश, जय नरेश, जय राष्ट्रवाद।
सम्पूर्ण साथीहरूलाई यहाँ हाम्रो चिया तयार भएको छ, चियापान गरेर निस्किनु होला भन्ने अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रम यहीँ समापन भयो र अर्को भेटमा हामी अझै दमदार फेरिने वचन बाध्यता गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय राष्ट्रवाद। सम्पूर्ण पार्टी प्रवेश गर्नुभएका साथीहरूलाई म विनम्र अनुरोध गर्छु, एकचोटि हामी फोटो सेसन कार्यक्रम छ यहाँ।